हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हाम्रा परमेश्वरलाई आराधना गर्न कुनै ठाउँमा जानु पर्दैन, तर हाम्रा परमेश्वर हृदयमै हुनुहुन्छ। हाम्रा परमेश्वरलाई विश्वासद्वारा भेट्न सकिन्छ, हाम्रा परमेश्वरलाई पश्चातापद्वारा खुसी पार्न सकिन्छ। परमेश्वर जसको नाम येशू प्रभु छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँको नामभन्दा माथि अर्को कसैको नाम छैन। उहाँले मात्र हामीलाई उद्धार गर्नुहुन्छ। उहाँमा नै हामी ढुक्क हुन सक्छौँ, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूलाई म उद्धार गरेर स्वर्गमा लाने म मात्रै हुँ, अरूले गर्न सक्दैन भनेर उहाँले भन्नुभएको छ। त्यसकारण प्रभु येशू उहाँ नै प्रभु येशू सर्वशक्तिमान प्रभु येशूको नाउँमा तपाईँहरू सबैजनालाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। सबै प्रभु येशूमा आउनुहोस्, सबैले प्रभु येशूलाई चिन्नुहोस् र वचन सुन्नुहोस् र वचनको समयमा तपाईँ सबैजनालाई अभिवादन छ। सबैलाई जयमसिह। आजको फेरि समय परमेश्वरले दिनुभएको छ। आजको भदौको समयमा जुन दिनुभएको छ परमेश्वर कति गते हो थाहा भएन, आज 23 गते रहेछ। आज भदौको 23 गते, आज आइतबारको दिन बिहान हामी निरन्तर परमेश्वरको सेवा गर्दैछौँ। परमेश्वरमा हामी दिनका दिन बिहान दिउँसो बेलुकै परमेश्वरमा हामी सेवा कार्य गरिरहेका छौँ। परमेश्वरको नजिक पुगिराखेको छौँ। यो परमेश्वरको लागि होइन, तर यो चाहिँ हामीहरूले पाएको मौका अवसर हामीले समातेको कारणले हो, परमेश्वरको अनुग्रहको कारणले हो। त्यसकारण आज परमेश्वरको त्यो अनुग्रहको लागि धन्यवाद दिँदै परमेश्वरको वचन मैले लिएर आएको छु। फेरि पनि परमेश्वरको वचन लिएर आएको छु प्रेरितको पुस्तकको 8 अध्यायबाट। र आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 8 अध्यायको 24 र 25लाई। 24 र 25मा परमेश्वरले भन्नुभएको कुराहरू के छ भन्ने कुराहरू हामी हेर्दछौँ। आजको वचनमा परमेश्वरको वचनमा 24 र 25मा यसरी लेखिएको छ, तब सिमोनले भन्यो, तपाईहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आई नलागोस्। अनि तिनीहरूले गवाई दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेम फर्के। प्रियजनहरू हो, यो आजको वचन तपाईहरुको माझमा राख्न चाहन्छु। आजको वचनको लागि बुझ्नको लागि योभन्दा अगाडिको वचन केही मात्रामा हामीले बुझ्नुपर्ने हुन्छ। र किन यो भनियो, कसले कसलाई भन्दैछ, के अवस्था छ, के त्यसमा चाहिँ आएर के भने पृष्ठभूमि के छ यो वचनको भन्ने बारेमा तपाई हामीले बुझ्नुपर्छ। के प्रसङ्ग छ, के सन्दर्भ छ, कुन सन्दर्भमा कुरा गरिएको भन्ने कुराहरू हामी हेर्दछौँ। तपाईलाई थाहा छ, योभन्दा अगाडि हामीले जुन हिजो बेलुका हामीले भनेका थियौँ, त्यो वचन जुन 68औं भागमा छ, आजको वचन 69औं हो। आजको वचन 69औं हुँदै जाँदाखेरि 68औं भागमा चाहिँ हामीले के कुरा गरेका थियौँ भनेर हामीले सम्झनु जरुरी छ, किनभने वचन एकसँग अर्को कनेक्टेड छ। त्यस कारणले हामी हेर्दछौँ कि त्यहाँनिर आएर सबभन्दा पहिला फिलिप चाहिँ के भनेदेखि सतावटपछि फिलिप चाहिँ सामरियामा गएर सुसमाचार सुनायो। मानिसहरूले सुसमाचार सुने, विश्वास गरे। त्यहाँ एउटा अति मान्य मानिस थियो जो चाहिँ परमेश्वरको शक्ति प्रयोग गर्ने भनेर भन्दा थियो, त्यो जादुगरी थियो, उसको नाम सिमोन थियो। उसले पनि विश्वास गर्यो। तर उसले विश्वास गरेपछि र ती सबैले विश्वास गरेपछि फिलिप फेरि कतातिर गयो भनेदेखि अर्को मिसनमा गयो। त्यसको कुरा हामी गर्नेछौँ। त्यसपछि आएर त्यो सुनेर चाहिँ यरूशलेमबाट पत्रुस र यूहन्ना फेरि सामरियामा आए अनि फर्दर कुरा सिकाउनको लागि। त्यो बेलामा उनीहरूले प्रार्थना गरेपछि पवित्र आत्माको वरदान मानिसहरूले पाए, पवित्र आत्माको शक्ति पाए। त्यो कुरा देखेर के भयो त भन्दाखेरि जादुगर सिमोनले के गर्यो, पत्रुससँग एक झोला पैसा ल्याएर त्यो परमेश्वरको शक्ति, परमेश्वरको वरदान किन्नको लागि उसले माग्यो, पैसा ल्यायो। अनि त्यो बेलामा पत्रुसले उसलाई झाको भनौँ न, झाको झारे भनौँ न, एउटा गाली गरे, कडा शब्दले गाली गरे र के भनेका थिए त भन्दाखेरि तिक्तताले त भरिएको रहेछस्, अधर्मले त बन्धनमा परेको रहेछस्, तैँले गरेको तेरो हृदय ठिक रहेनछ, तैँले चाहिँ यसरी चाहिँ परमेश्वरको शक्ति किन्न खोज्ने, परमेश्वरको वरदानलाई किन्न खोज्ने, त खराब मान्छे रहेछस्, त्यसकारण तेरो क्षमा होस् भन्नको लागि त आफैले पश्चाताप गर, त आफैले चाहिँ के गर त भन्दाखेरि परमेश्वरकोसँग क्षमा माग, प्रार्थना गर भनेर चाहिँ भनिसकेको अवस्थामा भनेर यसरी पत्रुसले त्यो सिमोनले गरेको गल्तीलाई उसले चाहिँ कसरी समाधान हुन्छ त भन्दाखेरि चाहिँ यसरी चाहिँ के भन्ने पश्चाताप गर्ने कुराहरू, परमेश्वरसँग क्षमा माग्ने कुराहरू अनि गरेको अवस्थामा अनि यहाँ सिमोनले फेरि भन्दछ।
अनि अब सिमनले भनेको कुराहरू के छ त? पश्चाताप गर तैँले भनेर पास्टरले भनेको छ, अथवा यरूशलेमदेखि आएको चाहिँ के भने प्रभुको दासले त्यो गल्ती गर्ने मानिसलाई भनेको छ, अब त पश्चाताप गर, प्रार्थना गर, किनभने त स्वार्थमा भरिएको रहेछस्, त तिक्तताले, तिक्तता भनेको नेगेटिभिटी, तिक्तता भनेको नकारात्मक कुराले भरिएको रहेछस्, अनि त्यस्तै गरी अधर्मको बन्धनमा परेको रहेछस्, त्यो छुटकाराको लागि, ती सबै कुरा क्षमाको लागि पश्चाताप र प्रार्थनाको खाँचो छ, तैँले त्यो गर भनेर चाहिँ भने अवस्था भनिसकेपछि अनि सिमनले भन्दछ कि तपाईहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् न, अनि तपाईहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आइ नलागोस्। अनि त्यसपछि भनेको अवस्था छ। त्यसपछि आएर के भयो हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको शीर्षक राखेको छु मानवीय कठोरता र सुसमाचारको प्रभाव। मानवीय कठोरता र सुसमाचारको प्रभाव। प्रियजनहरू, आजको वचनमा म तपाईलाई दुईटा पोइन्टबाट चर्चा गर्न गइराखेको छु। पहिलो पोइन्ट मेरो रहेको छ प्रार्थनाको लागि याचना। प्रार्थनाको लागि याचना। कसले याचना गर्दैछ त? गल्ती गर्ने मान्छेले याचना गर्दैछ, गल्ती गर्दैछ आफैले। परमेश्वरको विरुद्धमा पाप गर्ने मानिसले अब के भन्दैछ पास्टरलाई कि मेरो पापको लागि तपाईले प्रार्थना गरिदिनुहोस्। तर पास्टरले चाहिँ के भन्दैछ, तेरो पापको लागि तँ आफै पश्चाताप गर, तेरो पापको लागि तँ आफै पश्चाताप गर, क्षमा याचनाको लागि प्रभुसँग करा बिन्ती गर भनेर पास्टरले भन्दैछ। त पास्टरलाई चाहिँ सिमनले के भन्दैछ भने मेरो पाप क्षमा होस् भनेर तपाईले नै प्रार्थना गरिदिनुहोस् न, मेरो लागि पश्चाताप पनि तपाईले नै गरिदिनुहोस् न भन्ने किसिमको कुरा चाहिँ यहाँ आएको कुराहरू छ प्रियजनहरू। त्यसैले भन्छ प्रार्थनाको लागि याचना सिमोनले गरिरहेछ कसलाई त? पत्रुसलाई याचना गरिराखेको छ प्रियजनहरू। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पत्रुसले जादुगर सिमोनलाई कडा सल्लाह दिएकोले उसले भन्यो मेरो लागि प्रभुलाई प्रार्थना तपाईले नै गरिदिनुहोस् न, ताकि यी सबै किसिमका जुन श्रापहरू ममा आइ नलागोस्। वास्तवमा परमेश्वरको अगाडि आफ्नो हृदयलाई नम्र पार्नुको सट्टा सिमोनले पत्रुसलाई आफ्नै पापको नतिजाबाट बच्नलाई प्रार्थना गर्न आग्रह गरेका थिए। यसले देखाउँछ कि के देखाउँछ भने सिमोनले पवित्र आत्माको साँचो विश्वास महसुस गरे, तर अझै पनि परमेश्वरको अगाडि हृदयलाई नम्र पार्न इच्छुक थिएन। पत्रुसले सिमोनको हृदयलाई नम्र पार्न सकेनन्। यसको मतलब प्रियजनहरू हो, यहाँ हामी के गर्न भनेको भनेदेखि सिमोनले चाहिँ पवित्र आत्माको साँचो अथवा पवित्र आत्माको शक्तिमा विश्वास चाहिँ गर्यो। पवित्र आत्मा हुँदो रहेछ, त्यो शक्ति हुँदो रहेछ, त्यो शक्ति मलाई पनि चाहिने रहेछ, त्यो साँच्चैको मैले चलाएको भन्दा ठुलो शक्ति त हो रहेछ, अब त्यसले गर्दाखेरि यो मलाई चाहिने चिज रहेछ भनेर त्यसमा उसले विश्वास त गर्यो, तर उसले के चाहिँ गर्न सकेन त भन्दाखेरि परमेश्वरको अगाडि आफूले आफैलाई नम्र पार्न इच्छुक देखिएन, इच्छा गर्न सकेन, उसको इच्छै छैन, परमेश्वरको अगाडि नम्र हुने उसको इच्छै छैन। त्यसको सट्टा पत्रुसलाई उसले भनिरहेछ म नम्र होस् भनेर प्रार्थना गरिदिनुहोस् न, मैले गरेको गल्तीको पश्चाताप तपाईँले गरिदिनुहोस् न, मैले गरेको विश्वास कमजोर भयो भने तपाईँले विश्वास गरिदिनुहोस् न मेरो सट्टा, माने मेरो लागि तपाईँले यी सबै कुरा होस् भनेर प्रार्थना गरिदिनुहोस् न भनेर पत्रुसलाई उसले भनिरहेछ। तर पत्रुसले सिमोनको हृदयलाई नम्र पार्न पनि सकेनन्, पत्रुसले सिमोनको लागि पश्चाताप गरिदिन पनि सकेनन्, पत्रुसले सिमोनलाई के गर्न, सिमोनको विश्वास अझ अगाडि बढोस् भनेर भन्न गर्न पनि सकेनन्। किन? प्रियजनहरू, यहाँनिर पत्रुसले गर्न नसकेको कुरा भन्न खोजेको कुरा के हो त? कसैले पनि सक्दैन। तपाईले गरेको गल्तीको पश्चाताप तपाईले गर्नुपर्छ। व्यक्तिले गरेको पश्चाताप व्यक्तिले, त्यो पास्टरले गरेर हुने हो र? तपाईले विश्वास गर्नुपर्ने कुरामा पास्टरले विश्वास गरिदिएर तपाईलाई हुने हो र? तपाईले पश्चाताप गर्नुपर्ने ठाउँमा पास्टरले पश्चाताप गरिदिएर हुने हो र? तपाईलाई कसैले नम्र पार्न सक्छ र? तपाईलाई नम्र आफै पो हुनुपर्छ त। परमेश्वरको वचनबाट आफै पो नम्र हुनुपर्छ। तपाईलाई कसैले नम्र पार्न सक्छ र? के तपाईलाई नम्र पार्नको लागि के हातमा किचिमिची पारेर चाहिँ झोल बनाउनु? आफै पो नम्र हुनुपर्छ त परमेश्वरमा। त्यसकारण यहाँनिर प्रियजनहरू, कतिपय हामी सोच्दछौँ सिमोनले सोचेको जस्तो सोच्दछौँ, मैले गल्ती गरेको छु, पाप गरेको छु, प्रार्थना गरिदिनुहोस् न भनेपछि पास्टरलाई पश्चाताप गरिदिनुहोस् न भने जस्तै हो। मलाई चाहिँ के भनेदेखि एकदम चाहिँ धेरै निन्द्रा लाग्छ, बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गरिदिनुहोस् न। अब त्यो प्रार्थना चाहिँ के गर्नु, निन्द्रा लाग्दैछ भनेपछि अब त्यो चाहिँ के भने मलाई मन लाग्दैन प्रार्थना गरिदिनुहोस् न, मलाई नम्र हुन मनै लाग्दैन प्रार्थना गरिदिनुहोस् न, त्यो त आफैले गर्ने कुरा हो नि, आफैले आफैलाई नम्र पार्ने कुरा हो। त्यसैले चाहिँ 2 इतिहासको 7:14 भन्छ, मेरा प्रजाले आफैले आफैलाई नम्र पार्ने कुरा भनेको छ, कसैले कसैलाई नम्र पार्ने कुरा होइन प्रियजनहरू। यो त वचन सुनाउनु पर्ने हो। जसले वचन सुन्छ र खान्छ अनि उसैले चाहिँ के भनेदेखि त्यसको फल पाउने कुराहरू हो। त्यसकारण यहाँनिर सिमोनले भन्दछ पश्चाताप गर भनेर सिमोनलाई पत्रुसले भनिरहेछ, सिमोनले चाहिँ पत्रुसलाई भनिरहेछ कि मेरो पश्चाताप तिमीले गरिदेऊ न। अब कसरी गर्नु उसको पश्चाताप? उसको हृदयले गर्ने पश्चाताप कसरी गर्नु? अनि यो कुरा चाहिँ के भनेदेखि सिमोनको जुन कुरा छ, चाहना छ, यो मानिसको चाहना, मानिसको के हो त मानवीय कठोरता। अहिले भने नि भर्खरै मानवीय कठोरताको कारणले त्यो हुन्छ प्रियजनहरू। अब त्यो मानवीय कठोरता, यो क्षमा याचना तपाईँले नै गरिदिनुहोस् न भन्ने प्रसङ्गमा हामीले के पनि बुझ्नुपर्छ भने सुअवसरको महत्त्व नबुझ्नु। सुअवसरको महत्त्व नबुझ्नु भनेको के हो त? यहाँनिर हामी हेरौँ, सिमोनको मामला अति नराम्रो थियो प्रियजनहरू, किनकि उसले अझै पश्चाताप गर्न सक्नेमा गर्दै गरेन। पश्चाताप गर्न सक्छ नि, त्यहाँ घुँडा टेकेर पश्चाताप गर्नु पर्थ्यो नि त, उसले गरेन। तर यो त के भने पास्टरलाई नै जिम्मा दियो। अनि यो दुष्टताको लागि परमेश्वरबाट क्षमा प्राप्त गर्न उसले परमेश्वरलाई प्रार्थना गर्नु राम्रो हुन्थ्यो नि त त्यो बेलामा। प्रेरितको 8:22 पनि यही कुरो भनेको छ कि प्रार्थना गर्नु राम्रो हुन्छ, पश्चाताप गर्नु, प्रार्थना गर्नु आफैले गर्नु प्रियजनहरू, आफ्नै लागि गर्नु, आफैले गर्नु, परमेश्वरको लागि पनि होइन, त्यो आफैले गर्नु। पश्चातापको ढोका र परमेश्वरसँग हृदयलाई सही बनाउन सिमोनको लागि खुल्ला मौका थियो नि त त्यो बेलामा। यदि उसलाई त्यस्तो के भने परमेश्वरको सेवकाई गर्ने, पवित्र आत्मासँगै नै हिन्डुल गर्ने जुन पत्रुसले भनिराखेको थियो, त्यस्तो व्यक्तिले त उसलाई सल्लाह दिइराखेको थियो नि, असल सल्लाह दिइराखेको थियो। अर्थात् पास्टरले सल्लाह दिइराखेको थियो उसलाई, ल तिमीलाई खुल्ला मौका छ, अहिले प्रार्थना गर त, तिमीले यस्तो गल्ती गर्यौ, पर के गल्तीको चाहिँ के हो त? त्यहाँ एउटा बुलन्डर गल्ती भएको छ। के भएको छ त भन्दा परमेश्वरको शक्ति र अधिकारलाई, परमेश्वरको के भन्छ भने वरदानलाई किन्न खोजिराखेको छ। किन्ने खोजिराखेको मात्रै होइन, किनिहालेको छ भन्नु पर्यो। तर बेच्नलाई धन्न बेचेन र पो त, उसले त किनी त हाल्यो नि, पैसा लिएर आएर तयारी भइसकेको अवस्था छ। यो उसको ठुलो गल्ती थियो प्रियजनहरू। त्यसैले गर्दा उसलाई पत्रुसले पास्टरको रूपमा उसलाई मौका दिइराखेको छ, भनिरहेछ, सल्लाह दिइरहेछ, तिमीले नै पश्चाताप गर। यो गर्नुपर्ने थियो उसले, यदि उसले यसलाई गम्भीर रूपमा लिएको थियो भने। तर उसले गम्भीरै रूपमा लिएन, ऊ आफैले यो गर्नु पर्दथ्यो। त्यसैले पत्रुसले उसको लागि पश्चाताप किन गर्न सकेन? किन सकेन? कसैले पनि सक्दैन प्रियजनहरू। तपाईँ हामी गल्ती गर्छौँ त अनि हाम्रो लागि पश्चाताप अर्काले गर भनेर हुन्छ र? हुँदैन प्रियजनहरू। त्यसैले गर्दा हाम्रो चर्चहरूमा पनि कतिपय अवस्थामा हामी देख्छौँ गल्ती गर्छन् आफै, अनि त्यसपछि आएर पश्चाताप गरिदेऊ, प्रार्थना गरिदेऊ। भन्नुको मतलब पश्चातापको अर्थमा पनि मानिसहरूले पश्चाताप गरिदेऊ भन्नलाई नसकेर प्रार्थना गरिदिनुहोस् भनेर भन्ने कुराहरू आउँदछ। प्रियजनहरू, कसैले कसैको लागि पश्चाताप गर्न सक्दैन। आफूले गरेको गल्तीको पश्चाताप आफै गर्नुपर्छ प्रियजनहरू। आफूले गर्नुपर्ने क्षमाको प्रार्थना आफै गर्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि अरूहरूको लागि विश्वास र पश्चाताप गर्न नसक्ने कुराहरू हामी यसमा पाउँदछौँ। किनभने हामीले के कुरा गर्दैछौँ अहिले पहिलो पोइन्टमा प्रार्थनाको लागि क्षमा, प्रार्थनाको लागि याचना गरिरहेको छ नि त। आफूले गर्नुपर्ने प्रार्थना पश्चातापको लागि याचना गरिरहेछ अरू मान्छेमा। त्यसमा हामीले के बुझौँ त भन्दाखेरि सुअवसरको महत्त्व नबुझ्नु, त्यो कमजोरी हो भने अर्को के हो त भन्दा अरूको लागि विश्वास र पश्चाताप गर्न नसक्ने। कसैले पनि सक्दैन प्रियजनहरू। प्रचारकले यानि कि पास्टरले तपाईँको लागि विश्वास गर्न सक्दैन। उसको विश्वास त उसैको लागि हो, न त उसले तपाईँको लागि पश्चाताप गर्न सक्छ। प्रचारकले अथवा पास्टरले तपाईँको लागि प्रार्थना गर्नुहुन्छ, गर्न सक्नुहुन्छ यस्तो होस् भनेर, तर तपाईँ आफैले पनि प्रार्थना गर्नु राम्रो हो। र जसरी पत्रुसले सिमोनलाई गर्न भनेका थिए, तर सिमोनसँग मेलमिलाप गर्ने परमेश्वरको कति इच्छा थियो, त्यो इच्छाबारे उसले बुझ्नै सकेन। परमेश्वरले सिमोनलाई कसरी आफ्नो नजिकै राख्ने इच्छा गर्नुभएको थियो, त्यो कुरो उसले बुझ्नै सकेन। हामी निश्चित रूपमा जान्न सक्छौँ कि केवल साइमनको कथाको यो सीमित विवरण हो। यो बिन्दुबाट सिमोनको के भने कथा कसरी अगाडि बढ्यो हामीलाई थाहा छैन, तर बाइबलमा पनि त्यो प्रष्टसँग लेखेको छैन। तर यसले हामीलाई के शिक्षा दिन्छ त प्रियजनहरू भने तपाईँ हामीले गरेको गल्तीको पश्चाताप पास्टरले गर्न सक्नुहुन्न। तपाईँले र मैले प्रभु येशूमा गर्नुपर्ने विश्वास पास्टरले गरिदिएर हुँदैन। तपाईले र मेरो क्षमा याचनाको लागि गर्नुपर्ने प्रार्थना पास्टरले गरिदिएर हुँदैन। कसले गर्छ त त्यो? आफै गर्नुपर्छ प्रियजनहरू। पश्चाताप पनि आफै गर्ने, अरूले गरेर हुँदैन। अनि त्यसपछि पश्चाताप पनि आफै गर्ने, विश्वास पनि आफै गर्ने, क्षमाको प्रार्थना पनि आफै गर्ने, यी कुराहरू आफै गर्नुपर्छ प्रियजनहरू। यहाँ अरूले गरेर सक्दैन गर्नलाई, हुँदैन गर्नलाई, गरेको किनभने उसले गर्यो उसैको लागि हुन्छ, त्यो चिज पर्सनल हो, व्यक्तिगत हो। त्यसैले गर्दाखेरि चाहिँ के त भन्दाखेरि यहाँनिर जुन प्रार्थना गर्नको लागि अरूलाई याचना गर्ने हाम्रो चलन छ नि, पश्चातापको लागि अनि विश्वासको लागि, क्षमाको लागि, यो कुराहरू चाहिँ के भनेदेखि यदि भन्छौँ भने त्यो विश्वासी कस्तो हो त भन्दा कुहिरोभित्र हराएको विश्वासी जस्तै हो। कुहिरोभित्र हराएको काग भन्छ नि, हो त्यस्तै। विश्वासी त विश्वासी हो। सिमोनलाई विश्वासी भनेर विश्वासी होइन भन्न पनि मिल्दैन, किनभने फिलिपले उसलाई सुसमाचार सुनाउँदा विश्वास गर्यो, फिलिपसँग हिँड्यो, अनि त्यसपछि त्यस्तै सभा हलमा पनि गयो, त्यसपछि आएर तालिम पनि केही मात्रामा लियो होला। भनेपछि उसलाई हामीले विश्वासी होइन भन्न सक्दैन, बप्तिस्मा पनि लियो। भनेपछि आजकलका विश्वासीहरू तपाईँ हेर्नुहोस्, कति चर्चमा विश्वासीहरू हुन्छन्, के हुन्छ भने बप्तिस्मा पनि लिएको छ, विश्वास पनि गरेको हुँ भनेकै छ, अनि सभा हलतिर के तालिमहरूमा पनि यस्तो के केमा पनि गइरहेछ, सेमिनारहरूमा पनि गइराखेको हुन्छ, अनि परमेश्वरको कुरा सुनि पनि राखेको हुन्छ, तर उसले आफूले गल्ती पनि गरिराखेको हुन्छ, परमेश्वरको विरुद्धमा गल्ती गरिराखेको हुन्छ प्रियजनहरू। तर त्यो पास्टरसँग आएर भन्छ मेरो गल्ती भयो, के भयो, मेरो लागि प्रार्थना गरिदिनु। त्यसको मतलब के भनेर प्रार्थना गरिदिनु? यसले गल्ती गरेको छ क्षमा दिनुहोस् भनेर प्रार्थना गर्नु, त्यो त क्षमा त आफै, क्षमाको प्रार्थना आफै गर्नुपर्छ। मैले गल्ती गरेछु प्रभु मलाई क्षमा दिनुहोस् भनेर आफै पश्चाताप गर्नुपर्छ। अनि यो यस्ता खालका विश्वासीहरू आज पनि हामी पाउँदछौँ। तपाईँ हाम्रो त्यस्तो बानी छ भने हामी त्यसलाई छोड्नुपर्छ, आफै नै गर्नुपर्छ प्रियजनहरू। अनि यहाँनिरको सिमोनको प्रसङ्गमा हामीले हेर्दा पनि सिमोन के भयो हामीलाई थाहा छैन, तर प्रेरित 8:24 स्पष्ट हृदयको विश्वासमा उसले आफूलाई के गर्यो त भन्दा पछ्यायो कि पछ्याएन हामीलाई थाहा छैन, अर्थात् उसले प्रार्थना गर्यो कि गरेन हामीलाई थाहा छैन। पत्रुसले पश्चाताप गर भनेको थियो, पश्चाताप गर्यो कि गरेन हामीलाई थाहा छैन, तर उसले क्षमा माग्नु पर्थ्यो, परमेश्वरसँग क्षमा माग्यो कि मागेन त्यो पनि थाहा छैन, किनभने यो त्यसपछिको कुराहरू यो सिमोनको बारेमा लेखिएको छैन। यो यस्तो हो कि कुनै एउटा मान्छे चर्चमा आएको छ, उसले चाहिँ पास्टरलाई भन्छ अनि मेरो लागि पश्चाताप तपाईँ गरिदिनुहोस्, मेरो लागि विश्वास पनि तपाईँ गरिदिनुहोस्, मेरो लागि प्रार्थना क्षमाको प्रार्थना तपाईँ नै गरिदिनुहोस् भनेर भन्छ भने अनि त्यो मानिसलाई पास्टरले के भन्छ? अनि यो त उसले हप्काउँछ नि अथवा सम्झाउँछ नि, यो त भाइ तिमी आफै नै गर्नुपर्छ, मैले गरेँ भने त त्यो त मलाई मात्रै हुन्छ, के भनेर तिम्रो लागि पश्चाताप गरौँ म, मेरो आफ्नो लागि गर्ने आफ्नै कुरा हो। तिम्रो रोग केही लाग्यो, समस्या केही छ, केही टेन्सनहरू छ, केही भूतात्माहरूले दुःख दिएको छ, अनि त्यस्तो छ भने हो म प्रार्थना गरिदिन्छु, गर्दिनँ भन्दिनँ, तर पश्चातापको प्रार्थना र चाहिँ के भनेदेखि पश्चाताप गर्ने काम, आफ्नो गल्तीको क्षमा गर्ने को प्रार्थना गर्ने काम र आफूले प्रभुलाई विश्वास गर्ने काम आफै गर्नुपर्छ भनेर पास्टरले सम्झायो। सम्झाएपछि त्यो मान्छे के भयो, अर्को हप्तादेखि आउनै छोड्यो, ए यो पास्टर काम नलाग्ने रहेछ, आउनै छोड्यो, हरायो, कहाँ हरायो, कहाँ हरायो, हरायो हरायो सक्यो, कहाँ हरायो त भन्दा पछि थाहा भयो कि त्यो चाहिँ कुहिरोभित्र हराइसकेको रहेछ, भनेको मतलब अलमलमा हराइसकेको रहेछ। अनि त्यसपछि आएर त्यो चाहिँ अलमलमा हराउँदै गर्दाखेरि हुनसक्छ पास्टरले भनेको कुराहरूलाई विरोधी प्रकारले चाहिँ झुटा शिक्षा प्रचार गर्यो होला अथवा के गर्यो होला, त्यस्तो हुनसक्छ नि त। पास्टरले मलाई प्रार्थना गर्दै भन्दा पनि नगर्ने, यस्ता पनि क्रिस्चियन भन्यो होला। अनि त्यो चाहिँ कुन खालको प्रार्थना भन्ने कुराहरू पनि मान्छेले नबुझिकन ए क्रिस्चियनहरू त यस्तो पो हुँदो रहेछ भन्यो होला। त्यहाँ एक किसिमको नराम्रो, एक किसिमको नेगेटिभिटी, नकारात्मक तिक्तताले भरिएको भनेर भनेछ नि। तिक्तताले भरिएको मान्छेलाई राम्रो कुरा भन्दा पनि उसले तितो नै कुरा बुझिराखेको हुन्छ प्रियजनहरू। त्यस्तै चर्चको परम्पराले के भन्छ त भन्दा त्यो सिमोन चाहिँ कहाँ पुग्यो होला त भन्दा त्यति भनिसकेपछि अनि पत्रुसले त्यसरी पश्चाताप आफै गर, परमेश्वरले तिमीलाई क्षमा दिन सक्नुहोस् भनेर आफै क्षमा माग, आफै विश्वास गर भनेर भनिसकेपछि त्यो मान्छे कहाँ पुग्यो थाहा छैन। चर्चको परम्पराको एउटा इतिहासमा हामीले हेर्दै जाँदा के भन्छ भने ऊ गहिरो निन्द्रा, गहिरो अन्तमा गयो। गहिरो अन्तबाट गयो भनेको मतलब के हो त भन्दा यो किसिमको के भने कुहिरोभित्र काग पसे जस्तै भयो। अर्थात् साँचो इसाईले पाएको परमेश्वरको वरदानको विरोध गर्दै आफूसँग भएको पुरानो शक्ति नै परमेश्वरको वास्तविक शक्ति हो र वरदान भएको वरदान आफूसँगै भएको वरदान चाहिँ ठिक हो भनेर परमेश्वरको विरोध गर्दै हिँड्ने होला।
पास्टरले मलाई प्रार्थना गर्दिन, पश्चाताप पनि गर्दिन, विश्वास पनि गर्दिन, मलाई यो बेच्न पनि बेचेन, यो शक्ति पनि दिएन, यस्ताको को पछि लाग्छ? मैले त अस्ति अस्ति बप्तिस्मा पनि गरेको, चर्चको सदस्य पनि भएको, विश्वास पनि गरेको भनेको, सबै कुरा गरेको, अह खै मलाई त भएन त, त्यसकारण यस्ताको कसले पछि लाग्छ भनेर उसले सायद चाहिँ के भनेदेखि इसाईहरूको विरोध गर्दै हिँड्यो होला, झुटा शिक्षा जस्तो प्रचार गर्दै हिँड्यो होला, सायद झुटै शिक्षा भयो होला। त्यो चाहिँ के भने विश्वास पनि गरिसकेको छ, इसाई पनि भइसकेको छ, केही कुरा जानी पनि सकेको छ, त्यसले गर्दाखेरि ऊ चाहिँ झुटा शिक्षा बन्यो होला। सिमोन जादुगरको बारेमा प्रशस्त जानकारी नभएको कारणले गर्दा हामीले यो सोच्यौँ र यो सम्भव पनि छ कि उसले पश्चाताप गर्यो कि पछि गएर आफ्नो हृदय परमेश्वरसँग मिलायो कि, त्यो पनि हुन सक्छ। तर उसको बारेमा योभन्दा पछाडिको कुराहरू केही पनि छैन। त्यसले गर्दाखेरि हामीले यो कुरा शिक्षा चाहिँ के लिन सक्छौँ त भन्दा हामीहरूले गर्नुपर्ने पश्चाताप अरू कसैले गरेर हुँदैन, हामीहरूले गर्ने विश्वास व्यक्तिगत हो, अरू कसैले गरेर हुँदैन। हामीहरूले गरेको व्यक्तिगत गल्तीबाट गर्नुपर्ने जुन क्षमाको प्रार्थना छ, प्रभु मसँग घुँडा टेकेर क्षमा माग्ने, अरू कसैबाट हुँदैन, आफै नै गर्नुपर्छ प्रियजनहरू। त्यसले गर्दाखेरि मात्रै हुन्छ, अरूले गरेर हुँदै हुँदैन। अनि यहाँ चाहिँ के छ भने जे भए तापनि चेलाहरूले सुसमाचारलाई नयाँ इलाकामा चाहिँ ल्याइराखेको थियो नि त, त्यहाँ चाहिँ एउटा के भने एउटा सानो एउटा अवरोध खडा भयो। अवरोध के भने सिमोनले चाहिँ के गर्यो त भन्दाखेरि झुट्टा प्रकारले पास्टरलाई प्रयोग गर्न खोजेको कुराहरू हामी पाउँदछौँ। झुट्टा प्रकारले, यानि कि उसले गर्नुपर्ने पश्चाताप पनि पास्टरले गरोस्, उसले गर्नुपर्ने विश्वास पनि पास्टरले गरोस्, उसले माफी माग्नु परमेश्वरसँग भने पास्टरले गरोस्। उसो भए त के हो त भन्दा म चाहिँ जे पनि गल्ती गर्छु, म चाहिँ जे पनि खाइहिँड्छु, गल्ती गर्छु, भनिहिँड्छु, जहाँ पनि जान्छु, अनि गएर पास्टरलाई फोन गर्छु, पास्टर बा मैले यस्तो यस्तो गल्ती गरेको छु, मेरो लागि प्रार्थना गरिदिनु, पश्चाताप गरिदिनु भनेर फोन गरेँ, अनि पास्टरले घुँडा टेकेर तपाईँको लागि प्रार्थना गरिदिने, त्यो कहाँसम्मको जायज कुरा हो? त्यो कहाँसम्मको अभ्यास हुन्छ? त्यो हुन सक्दैन, त्यो बिब्लिकल पनि होइन प्रियजनहरू। त्यसकारण आफ्नो गल्तीको सामना आफै गर्नु पर्दछ प्रियजनहरू। त्यहाँ जे भए तापनि चेलाहरूले त्यहाँ जुन प्रकारको अवरोध आए तापनि चेलाहरूद्वारा चाहिँ परमेश्वरले के गर्नुभयो त्यो इलाकामा, यानि कि त्यो सामरियामा के गर्नुभयो भने सुसमाचार एकदम फैलिएर गएको व्यवस्था मिलाइदिनु भयो र यरूशलेम बाहिर सुसमाचारको नयाँ चुनौती र अवरोधको सामना गरिरहेको भए तापनि प्रियजनहरू, यो चुनौतीले, कुनै पनि चुनौतीले, कुनै पनि चेतावनीले, कुनै पनि रुकावटले, कुनै पनि अवरोधले परमेश्वरको सुसमाचारको शक्ति र फैलावटलाई घटाउन सक्दै सक्दैन भन्ने कुरा हामीले यसमा बुझ्नुपर्छ प्रियजनहरू। अर्थात् त्यसलाई छोप्न सक्छ, त्यसलाई दबाउन सक्छ। मानिलिउँ कि उदाहरणको लागि कति इरान इराकतिर हामीले सुनेका छौँ, चाइनातिर कति ठाउँहरूमा के छ भनेदेखि हो त्यहाँ क्रिस्चियनहरू छैनन्, पाउँदैनन्, तर भित्र भित्र ठुला ठुला चाहिँ के भने चर्चहरू छन्, अनलाइन चर्चहरू छन्, अनि तिनीहरू चाहिँ के छन् भनेदेखि देखिँदैनन्, तिनीहरू भूमिगत छन् प्रियजनहरू, भूमिगत क्रिस्चियनहरू, उनीहरू भूमिगत भएर बसेका छन्, किनभने बाहिर देखिन मिल्दैन। अनि यसको मतलब के त भन्दा त्यहाँको शासकको शक्तिले त्यसलाई के गर्न सक्छ, केही मात्रामा दबाउन त सक्छ होला, तर भित्रभित्र क्रिस्चियन हुनु भनेको के हो त? बाहिर देखाएर झन्डा देखाएर चाहिँ के भने जुलुस लगाउने कुरा होइन, यो चाहिँ हृदयको कुरा हो। हृदयमा प्रभु येशू आएर बास बस्नु भएको कुरा हो, अनि उसको हृदय परिवर्तनको कुरा हो। अनि कसले थाहा पाउँछ र? अनि थाहै पाउँदैन। ऊ त अझ झन् भन झन् झन् भन झन् असल, झन् भन झन् असल भएको देखिन्छ। त्यो त जनताको लागि, त्यो त समाजको लागि राम्रै कुरा हो नि, तर चाहिँ के भनेदेखि कसले थाहा पाउँदछ र? अनि यो प्रकारको के भने कसले रोक्न सक्दछ र? कसैले रोक्न सक्दैन। हाम्रो नेपालमा पनि हो त्यस्तै प्रकारको कुरा हो। कसैले पनि क्रिस्चियनको विरोध गर्दैमा, कसैले पनि क्रिस्चियनहरूको के भने चर्चहरू भत्काउँदैमा, क्रिस्चियनहरूलाई विरोध गर्दैमा, अनि त्यसमा हताहती गर्दैमा अथवा चाहिँ धम्क्याउँदैमा यो परमेश्वरको काम घट्नेवाला छैन प्रियजनहरू। किनभने यो क्रिस्चियन मानिसहरूले गरेको होइन, यो त परमेश्वरको शक्तिले गरेको हो। कुनै पनि संसारको शक्तिलाई परमेश्वरको शक्तिले के गर्छ त भन्दा विजय हासिल गर्छ। अर्थात् कुनै पनि संसारको शक्तिले परमेश्वरको शक्तिलाई के भन्छ पराजय गरेको कहीँ सुन्नुभएको छ? अरू धर्मशास्त्र मान्ने मानिसहरूलाई पनि भन्नुहोस्, तपाईँको भगवानको शक्तिले सांसारिक शक्तिलाई जित्छ कि जित्दैन? जित्छ भन्छ। तर चाहिँ के भनेदेखि जित्छ कि जित्दैन त्यो अब धर्मशास्त्रबाट पुष्टि गर्ने कुरा हो त्यहाँबाट। तर यहाँबाट हामी पुष्टि गर्दछौँ, हाम्रो प्रभु येशूले मृत्युलाई पनि जित्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूका परमेश्वर जो हामी विश्वास गरेको परमेश्वर हुनुहुन्छ। प्रभु येशूलाई मारिएको कुराहरू हामी पाउँदछौँ, तर मारो त मारो, त्यस 3 दिनसम्म मात्रै मारो, बेहोस बनाएको जस्तै हो। त्यो चाहिँ सर्पले टोक्दा बेहोस हुन्छ नि एकजना मान्छे, 3 दिनपछि बिउजिन्छ फेरि भनेको जस्तो मात्रै हो। किनभनेदेखि चाहिँ त्यो चाहिँ उत्पत्तिको पुस्तकमा नै त्यो अगमबाणी बोलिसकेको थियो, त्यो चाहिँ भनिसकेको छ परमेश्वर पिता स्वयंले भनेको छ कि त्यो चाहिँ के भनेको छ त भन्दाखेरि स्त्रीको पुत्रले त शैतानको चाहिँ शिर कुच्याउनेछ, तर भइगयो तैँले चाहिँ त्यसको शिर के भन्छ कुर्कुच्चो मात्रै डस्न पाउनेछस्, कुर्कुच्चो मात्रै डस्न पाउनेछस्। यसको मतलब के हो? कुर्कुच्चो डस्यो, डसेपछि के भयो? मान्छे मर्यो, मरेपछि के भयो? तर त्यहाँ चाहिँ परमेश्वरको शक्ति थियो, शक्ति भएको हुनाले गर्दाखेरि के भयो? त्यो मृत्यु, त्यो डसाई, त्यो दुष्टको डसाईलाई जितेर परमेश्वर फेरि बाहिर निस्किनु भयो भनेपछि अनि हामीलाई पनि त्यो डसाईबाट निकाल्न सक्नुहुन्न। त्यसकारण प्रियजनहरू, यो शक्ति जुन छ नि, मानवको शक्ति, संसारको शक्ति, ब्रह्माण्डमा जोसुकैको जेसुकै शक्ति होस्, त्यो शक्तिभन्दा पनि माथिको शक्ति हाम्रो प्रभु येशूमा छ। अधिकार, सबैको अधिकारभन्दा माथि अधिकार हाम्रो येशूको छ भने हामी यो स्पष्ट हुनुपर्दछ कि कुनै पनि ठाउँमा सुसमाचार फैलिनबाट कसैले पनि रोक्न सक्दैन प्रियजनहरू, कसैले पनि रोक्न सक्दैन। परमेश्वरलाई चाहिएका मानिसहरू जसरी परमेश्वरले आफ्नो मार्गमा ल्याउनुहुन्छ है ल्याउनुहुन्छ। जहाँ जहाँ चर्च स्थापना हुनुपर्नेछ त्यहाँ हुन्छै हुन्छ। जो जो प्रभु येशूमा आउनुपर्नेछ आउँछै आउँछ। तपाईँको आफ्नो परिवार आएन होला, मेरो आएन होला, तर परमेश्वरलाई चाहियो भने ल्याउनुहुन्छ है ल्याउनुहुन्छ। अहिले तत्काल तपाईँ र म परमेश्वरलाई चाहिएको छ, अर्थात् तपाईँ र मेरो हृदयमा अथवा तपाईँ र म माथि परमेश्वरले अनुग्रह गर्नुभएको छ। त्यसैले हामीले परमेश्वर चिन्न पाएका छौँ प्रियजनहरू। त्यस कारणले गर्दा यहाँ सिमोनले जुन प्रकारको परमेश्वरमा आउनु पर्ने थियो, तर ऊ आएन प्रियजनहरू। तर कतिपय मानिसहरू परमेश्वरले बोलावट गर्नुहुन्छ तर ऊ आउँदैन, ढिट हुन्छ, अनाज्ञाकारी हुन्छ, अनि उसले दुःख पाउँछ प्रियजनहरू। सायद तपाईँलाई पनि बोलाएको छ होला परमेश्वरले, यो गर भनेर, गर्नु भएन, अब टेन्सन सुरु हुन्छ। तपाईँको कोही मान्छेलाई परमेश्वरले बोलाउनु भएको होला, ऊ आउँदैन, तर उसलाई अब टेन्सन सुरु हुन्छ, किनभने परमेश्वरको उसले के गरेको छैन, आज्ञा पालन गरेको छैन। र आज्ञा पालन गरेको छैन किनभने परमेश्वरले उसलाई बोलाए तापनि ऊ आउन मानेको छैन भनेदेखि ऊ कस्तो मूर्ख मानिस होला भनेर परमेश्वरले हेर्नुहुँदछ प्रियजनहरू। त्यसैले गर्दा यो हामी हेर्दछौँ कि मानव शक्ति मूल्यविहीन छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभनेदेखि हाम्रो जुन पहिलो पोइन्ट छ, पहिलो पोइन्टमा मानिसको के छ त भन्दा या प्रार्थनाको लागि याचना गर्छ नि त, त्यसमा के हो त भन्दा मान्छेको शक्ति र इच्छा मूल्यहीन छ, परमेश्वरको शक्ति र इच्छा अनुसार मात्रै हुँदछ। यहाँनिर हामीले सिमोनले मानिसहरूलाई फेरि चकित पार्ने शक्ति परमेश्वरबाट प्राप्त गर्न आफ्नो पैसा प्रयोग गर्न खोजिराखेको थियो। हामी यो सधैँ पैसाले होइन, तर हाम्रो सोचाइले गर्छौँ। त्यो पैसाको कुरा, पैसा त ठुलो कुरो होइन, पैसा ल्याउनुभन्दा पहिला त हृदयको कुरा हो। हृदयले योजना बनाउँछौँ अनि त्यो हृदयले हामी गर्दछौँ। हामी के सोच्दछौँ त भन्दा म परमेश्वरको लागि बाँच्दछु र जे सही छ त्यो गरिराखेको छु, नियमहरू पालन गर्ने प्रयास गरिराखेको छु, म आफ्नो जीवनमा दुष्टता त्यागिराखेको छु र परमेश्वरको वचन अनुसार जिराखेको छु। तर त्यसपछि पनि परमेश्वरलाई यस्तो पुकार गर्ने हामी प्रलोभनमा हुन्छौँ कि के विचार गर्छौँ भने, कस्तो हृदय गर्छौँ भने, मैले तपाईँको वचन अनुसार जिउने, तपाईँको इच्छा पुरा गर्ने कोसिस गरेको छु प्रभु, र पनि मेरो रोग किन निको भएन? अनि हामीले गरेको असल कामको कारणले गर्दा परमेश्वर हाम्रो ऋणमा हुनुहुन्न प्रियजनहरू भनी हामीले सोच्नु पर्दछ। हामीहरूले के सोचेका हुन्छौँ भने, मैले परमेश्वरको लागि सुसमाचार सुनाएँ, मैले परमेश्वरको लागि राज्य विस्तार गरिदिएँ, मैले परमेश्वरको लागि रोगहरू निको पारिदिएँ, मैले परमेश्वरको लागि मैले उहाँलाई के के मनपर्छ आराधनामा पनि धेरै गरेँ, मैले परमेश्वरलाई खुसी पार्नको लागि आराधना गरेँ, मैले परमेश्वरलाई खुसी पार्नको लागि छिमेकीहरूलाई प्रेम गरेँ, मैले परमेश्वरलाई खुसी पार्नको लागि यो गरेँ, त्यो गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ। अब परमेश्वरमा मैले लगानी गरेको छु, त्यसकारण अब परमेश्वरले मैले जे माग्यो त्यही दिनुपर्छ, जे मागो त्यही दिनुपर्छ, किनभने परमेश्वर मेरो ऋणी हुनुभएको छ, किनभने उहाँको मैले सबै काम गर्थेँ। भनेको मतलब तपाईँले कसैमा गएर जागिर खाँदाखेरि त्यहाँ हाकिमले भनेको जे पनि मान्नुभयो भने उसले तलब दिनु पर्दैन तपाईँलाई, तपाईँको त अधिकार हुन्छ माग्नलाई। तर यहाँनिर कुरो उल्टो छ प्रियजनहरू। हामीले सोच्छौँ, अहिलेसम्म हामीले के सोचेका हुन्छौँ, धेरै चर्चहरूमा यो सोचेका हुन्छौँ कि कति के सोचेको छ, मैले यो गरेँ, त्यो गरेँ, यो गरेँ, त्यो गरेँ, राम्रोसँग जीवन जिएको छु त मैले प्रार्थना गरेर परमेश्वरले यो दिनु पर्दैन, त्यो दिनु दिनु पर्दैन, मेरो रोग निको पार्नु पर्दैन, त्यो मान्छेको लागि मैले प्रार्थना गरेको छु, रोग निको पार्नु पर्दैन, अनि मैले परमेश्वरको लागि यत्रो लगानी गरेँ, यत्रो काम गरेको के काम भनेर मानिसको हृदयमा त्यो किसिमको आएको हुन्छ प्रियजनहरू। तर यो सन्दर्भमा हामीले यो कुरो सोच्नको लागि भुलिराखेका हुन्छौँ, यानि कि शैतानले हामीलाई छल दिइराखेको हुन्छ। के छल दिइराखेको हुन्छ भनेदेखि परमेश्वर कसैको ऋणमा हुनुहुन्न, परमेश्वर कसैले कसैको ऋण खानुहुन्न। परमेश्वरको हामीले जे गर्छौँ नि परमेश्वरको लागि, परमेश्वरको लागि, परमेश्वरको लागि हामीले केही गरेको होइन। परमेश्वरको लागि हामीले न त प्रार्थना गरेको, न त परमेश्वरको राज्य विस्तारै गरेको हो, त परमेश्वरको आदेश पालना गरेको। कसको लागि? परमेश्वरको लागि होइन, हाम्रो आफ्नै लागि, आफैले अनुग्रह पाउनको लागि प्रियजनहरू। त्यसैले किन मानिसहरूले परमेश्वर तिनीहरूको ऋणमा हुनुहुन्छ भनेर सोध्छन्? यदि मैले सही काम गरेँ भने परमेश्वरले मेरो सबै इच्छाहरू पुरा गर्नै पर्छ भनेर किन सोचिन्छ? तर हामीले थाहा पाउन यो जरुरी छ कि उहाँ कसैको ऋणमा हुँदै हुनुहुन्न प्रियजनहरू, हुँदै हुनुहुन्न। किनभने 1 कोरिन्थी 6:19-20 ले के भन्छ त भन्दाखेरि कि भन्छ कि हामी उहाँप्रति ऋणी छौँ, उहाँप्रति ऋणी छौँ। उहाँ हामी प्रति ऋणी हुनुहुन्न, तर हामी उहाँप्रति ऋणी छौँ। प्रियजनहरू, यो कुरो बुझ्न आवश्यक छ। यहाँ भनिएको छ 1 कोरिन्थी 6:19-20 के भनिएको छ त भन्दा, के तिमीलाई थाहा छैन कि तिमीहरूको शरीर तिमीहरू भित्रको पवित्र आत्माको मन्दिर हो, जुन तिमीहरूलाई परमेश्वरबाट आएको हो? तिमी आफ्नो होइनौ, किनकि तिमीलाई मूल्य तिरेर के गरेको छ, किनिएको छ। यसैले आफ्नो शरीरमा परमेश्वरको महिमा गर। प्रियजनहरू, अब हामीले हेर्छौँ, हामीले परमेश्वरको लागि यो गर्यौँ त्यो गर्यौँ, त्यो परमेश्वरका लागि यो लागि त्यो यो गर्यौँ त्यो गर्यौँ होइन, तर परमेश्वरले नै हाम्रो लागि सबै काम गर्नुभएको हुनाले गर्दा परमेश्वर हामी प्रति ऋणी होइन, हामी चाहिँ परमेश्वरप्रति ऋणी छौँ। यो कुरा एकदमै शैतानले उल्टो पारेर बुझाएको छ। अहिले सुन्दा पनि अलिकति कन्फ्युज पारेको सुनिन्छ। हामी परमेश्वरप्रति ऋणी छौँ कि परमेश्वर हामीप्रति ऋणी हुनुहुन्छ भन्दा तपाईँहरूले कन्फ्युज हुन सक्छ है प्रियजनहरू। तर हामी चाहिँ परमेश्वरप्रति ऋणी छौँ, परमेश्वर हामीप्रति ऋणी हुनुहुन्न। यसको मतलब परमेश्वरले हामीले भन्ने बित्तिकै गर्नै पर्छ, यो गर त्यो गर भनेर हामी भन्न सक्दैनौँ। किनभने तपाईँको मैले सेवा गरेँ, यतिको समयसम्म मैले प्रचार प्रसार गरिराखेको छु, सामाजिक सञ्जालमा पनि कमसेकम 2-4 जनाले सुनिराखेका छन्, युट्युबबाट पनि कमसेकम 30-40 जनाले सुनिरहेका छन्, कमसेकम दिनका दिन मैले वचन प्रचार गरेको 200, 300, 400, 500 ले सुनिराखेका छन्, हेरिराखेका छन्। अब तपाईँले मैले भन्ने बित्तिकै मैले भनेको काम गर्नु पर्दैन, ल मेरो कपाल उमारिदिनुहोस् त, मलाई त चाहियो नि त कपाल, अलि मान्छेको कस्तो कपाल चिटिक्क पारेर हिँडेका छन् जेल लगाएर, अहिले मैले त जेलै लगाउन पाइनँ, यतिको सेवा गरेको छु, एउटा त्यति पनि दिन नसक्ने भनिसकेपछि परमेश्वरले के सोच्नु पर्थ्यो? हो त नि साँच्ची है, यसले मेरो यतिको गरेको छ, हो त नि यसको मैले ऋणै खाएको छु, ऋणै खाएको छु, यसले मेरो सेवा गरेको ऋणै खाएको छु, गरिदिनै पर्यो, के गर्नु त, यति धेरै सेवा गरेको छ भनेर परमेश्वरले भन्नु पर्थ्यो नि। त्यो बाइबलले सिद्धान्त हुँदै होइन प्रियजनहरू। परमेश्वरलाई कसैले पनि क्याप्चर गर्न पनि सक्दैन, केही गरे पनि क्याप्चर गर्न सक्दैन, कुनै हालतले पनि समात्न सक्दैन। तर उहाँले उहाँको आज्ञा पालन गर्यो भने उहाँ खुसी हुनुहुन्छ, अनुग्रह हामीमा दिनुहुन्छ। तर उहाँ कसैको ऋणी हुनुहुन्न, हामी चाहिँ उहाँको ऋणी छौँ। किनभने उहाँले हामीलाई के गर्नुभयो, आफै मरेर आएर, आफै आएर मान्छे बनेर आएर मरेर हाम्रो पापहरूलाई उहाँले छुटाउनु भयो, पापबाट छुटाउनु भयो, अधर्मबाट छुटाउनु भयो। त्यसकारण हामी चाहिँ ऋणी छौँ प्रियजनहरू। हामी उहाँद्वारा मूल्यमा किनिएका व्यक्ति हौँ। परमेश्वर तपाईँ हाम्रो ऋणमा हुनुहुन्न, तर तपाईँ र हामी उहाँको ऋणमा छौँ। हामीले उहाँको ऋण खाएको छ, उहाँले हाम्रो ऋण खाएको छैन। हामीले उहाँको त सम्पत्ति खाएर बसेका हौँ। उहाँको सम्पत्ति हामीले कसरी खाएर बसेका छौँ त भन्दा प्रियजनहरू, उहाँको सम्पत्ति हामीले कसरी खाएका छौँ भन्दा उहाँको जे जति तपाईँले फेर्नु भएको सास पनि उहाँकै हो। धेरै आत्मा तपाईँभित्र भएको आत्मा पनि उहाँले दिएको हो। त्यसपछि तपाईँले टेकेको जमिन पनि उहाँले बनाइदिएको हो। तपाईँले खाएको अन्न पनि उहाँले नै दिएको हो। त्यसपछि आएर के चाहिँ छैन उहाँले दिएको भन्नुहोस् न, के चाहिँ छैन परमेश्वरले दिएको तपाईँको र मेरो लागि? यी सबै के तपाईँ र मैले यो जमिन मेरो जमिन तेरो जमिन भन्छौँ, के हामीले बनाएको जमिन हो? होइन नि, हामीले बनाएको जमिन होइन। के मेरो चाहिँ मैले बनाएको अक्सिजन भन्छौँ, मैले बनाएको सूर्य भन्छौँ, मैले बनाएको सूर्य म मात्रै घाम ताप्छु तँलाई दिन्न भनेर भन्न सक्छौँ हामीहरू? भन्न सक्दैन। होला बिजुली चाहिँ म बन्द गरिदिन्छु।
भन्न सक्छ होला, किनभने त्यो त मान्छेले बनाएको, परमेश्वरले बनाएको चिज चाहिँ रोक्न सक्छ र? सक्दैन। किन त? परमेश्वरले तपाईहरुमा माथि, हामी माथि विश्वास गर्ने पनि नगर्नेहरूमाथि पनि कति धेरै अनुग्रह गर्नुभएको छ। ऋणी, हामी ऋणी छौँ प्रियजनहरू, त्यसमा पनि अझ स्पेसली उहाँ आफै आएर हाम्रो पापहरू हटाइदिनु भएको छ। त्यस कारणले सिमोनले कसरी चाहिँ के भनेदेखि आफूले गरेको गल्ती अरूलाई क्षमा माग्न लगाउने कामहरू यो परमेश्वरको लागि। कतिपय हामी सोच्दछौँ चर्चहरूमा, मैले परमेश्वरको लागि, हामी कतिपय म कलेजहरूमा पढ्दा पनि कतिपय, म तपाईलाई अझ भनेको छैन, कलेजतिर पढ्दा पनि कतिपय कुराहरू यस्तो किसिमको कुराहरू पनि सिकाउँदो रहेछ, तर त्यो कुरा वास्तवमा अहिले हेर्दै गर्दा होइन रहेछ। कलेजले पनि कतिपय अवस्थामा चाहिँ के भन्दा भनेदेखि do it for the sake of God भन्छ के, do it for the sake of God भनेपछि यो चाहिँ परमेश्वरको खातिर गर्नुहोस् भनेको, यो चाहिँ परमेश्वरको लागि गर्नुहोस् भनेको, त्यो चाहिँ गलत कुरा रहेछ प्रियजनहरू। म पनि सिक्दै थिएँ कि मास्टर डिग्री गर्दा पनि म पनि त्यो पनि विचार गरेँ, do it for the sake of God भनेको परमेश्वरको लागि गर्नुहोस् भनेको, परमेश्वरको लागि त्यहाँ जानुहोस्, परमेश्वरको महिमाको लागि त्यहाँ जानुहोस्। परमेश्वरको महिमाको लागि परमेश्वर आफै महिमित हुनुहुन्छ, तपाईँले आफ्नो हृदयबाट महिमा गर्नुपर्दछ परमेश्वरलाई। अनि त्यसपछि भन्न सक्नुहुन्न कि मैले 1 घन्टा 2 घन्टा आराधना गरेँ, प्रभु अब मलाई कपाल बनाइदिनुहोस्, प्रभु अब मलाई चाहिँ के भनेदेखि मलाई कपाल भन्दा पनि मलाई त्यो बरु 25 वर्षको मान्छे बनाइदिए ठिक्क हुन्थ्यो जस्तो लाग्छ। तर के गर्न, परमेश्वरले बनाउँदैन। अब यति सेवा गर्दैछु परमेश्वरको, यति प्रचार गर्दैछु, अब एकछिनपछि उहाँ चाहिँ हेटौँडा जानुपर्नेछ प्रचार प्रसारको लागि, परमेश्वरकै कामको लागि भन्दा अन्त कामको लागि कसरी कहाँ हिँडेको छु त हामी भने परमेश्वरले अब मलाई 25 वर्षको ठिटो नबनाइदिने त, यत्रो तपाईँको सेवा गरेको छु, हुन्छ त? परमेश्वर त्यसैले प्रियजनहरू हो, परमेश्वरको इच्छा भए जे पनि हुन्छ, तर परमेश्वरलाई बन्धनमा पार्न हामी सकिँदैन। तपाईँको लागि मैले यो गरेको छु, अब तपाईँले मेरो लागि गर्नुहोस् भनेर भन्न सकिँदैन प्रियजनहरू। त्यस कारणले यहाँनिर भनेको छ, उहाँले के गर्नुभएको छ, हामी नै उहाँका ऋणीहरू छौँ, तर तपाईँ हामी नै उहाँको ऋणमा छौँ, उहाँ हाम्रो ऋणमा हुनुहुन्न भन्न खोजेको कुरा हो। उहाँले हाम्रो आत्माको लागि मूल्य तिर्नु भएको छ, उहाँले हाम्रो क्षमाको लागि मूल्य तिर्नु भएको छ, उहाँले हाम्रो अनन्तताको लागि मूल्य चुकाउनु भएको छ। त्यसकारण हामीले गर्ने सबै कुरामा परमेश्वरको महिमा हुन पर्दछ, किनभने यो चाहिँ हाम्रो कर्तव्य हो। कर्तव्य पालन गरेन भने नि परमेश्वरको महिमा त अलरेडी भइराखेकै छ, परमेश्वरको महिमा स्वर्गमा कसैले रोक्न सक्दैन। त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टमा आज हामीले के कुरा गर्यौँ, प्रार्थनाको लागि क्षमा याचना, प्रार्थना क्षमा याचना होइन, प्रार्थनाको लागि याचना, आफूले गर्नुपर्ने प्रार्थना र पश्चाताप गर्नको लागि अरूलाई नै अराउने खेतालो खोज्ने काम नगरौँ भनेर चाहिँ आजको पहिलो पोइन्टले भन्दछ भने, दोस्रो पोइन्टले के भन्दछ भने मिसनको समापनपछि घर फर्केका। त्यहाँ हामी हेर्दछौँ वचनमा कि जब पत्रुस र यूहन्नाले गवाही दिए, त्यहाँ सामरीमा गवाही दिए, धेरै ठाउँमा गवाही दिए, गवाही दिएपछि प्रभुको वचन प्रचार गरे। अनि त्यो वचन प्रचार गरिसकेपछि के भयो त, तिनीहरू कता गए त भन्दाखेरि यरूशलेमतिर फर्के। 25मा भनिएको के छ त भन्दा 25मा अनि तिनीहरूले गवाही दिइसकेपछि प्रभुको वचन बोलिसकेपछि सामरियाका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेम फर्के। प्रियजनहरू हो, वास्तवमा उनीहरू के गरे त, पत्रुस र यूहन्ना चाहिँ सुसमाचारको लागि के भने फिलिप पछाडि उनीहरू सामरीमा गए र यी सबै कुराहरू चाहिँ पवित्र आत्माका वरदानका कुराहरू अनि पवित्र आत्माका को शक्तिहरू उनीहरूले त्यहाँ पाए उनीहरूद्वारा, भनेको मतलब पत्रुस र यूहन्नाद्वारा। अनि त्यसपछि आएर सिमोनबाट, त्यस सिमोनले चाहिँ त्यसरी अवरोधको कुराहरू गर्यो अनि त्यस्तै झुटो कुराहरू गर्यो, त्यसलाई पनि उछिन्दै त्यसलाई पनि उनीहरूले सल्लाह दिँदै उनीहरू के गरे, मिसनको काममा लागिरहे, त्यहाँ सुसमाचार सुनाइरहे। सुनाउँदै सुनाउँदै उनीहरू के गरे त भन्दा यरूशलेम घरतिर फर्केको कुराहरू हामी पाउँदछौँ। अर्थात् दोस्रो पोइन्टले भन्न खोजेको के हो त? दोस्रो पोइन्ट भनेको मिसनको समापन पछि घर फर्केका भन्नुको अर्थ के हो? पत्रुस र यूहन्नाले सामरियामा सफल फलदायी सेवा गरेका थिए, तैपनि तिनीहरू त्यो सहरभन्दा बाहिर पुग्न जारी राख्नुपर्ने थियो भने त्यही सहरमा चाहिँ परमेश्वरले कहिलेसम्म राख्नुहुन्छ बस्नुपर्ने थियो। त्यसको सट्टा उनीहरू यरूशलेमतिर फर्किने हतारो गरेको कुराहरू हामी पाउँदछौँ। सुसमाचार, यसको मतलब के हो? सुसमाचार गर्दै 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 यरूशलेमतिर फर्के। यसको मतलब उनीहरू यरूशलेम फर्किँदा बाटोमा सुसमाचार गरेको हुन सक्छ, तर पनि तिनीहरू यरूशलेमतिर फर्किनुभन्दा अगाडि अर्थात् तिनीहरूले प्रभुको वचनको थप घोषणा गरिसकेपछि येशूको बारेमा धेरै सामरी गाउँहरूमा सुसमाचार प्रचार गर्दै गवाही दिँदै हिँडिसकेपछि पत्रुस र यूहन्ना यरूशलेममा फर्केको कुराहरू हामी पाउँदछौँ। तर पनि त्यहाँनिर अझै पनि त्यहाँ चाहिँ प्रारम्भिक रूपमा जुन प्रकारको फिलिपले जुन गरेको थियो, प्रारम्भिक रूपमा येशू प्रभुले गर्नुभएको थियो। अझ प्रारम्भिक रूपमा येशू प्रभुले सामरियामा गएर सामरी स्त्रीसँग भेटेर जीवनको पानी भनेको के हो भनेर त्यहाँ चाहिँ प्रचार गरिसकेको अवस्थामा, बिउ रोपिसकेको अवस्थामा, फिलिपले गएर त्यसलाई गोडमेल गरेको अवस्थामा, अनि त्यसपछि आएर पत्रुस र यूहन्नाले गएर परमेश्वरका आत्मा दिएर प्रत्यक्ष रूपमा परमेश्वरको शक्ति यस्तो हुन्छ भनेर सिकाइसकेको अवस्थामा त्यहाँ चाहिँ सामरीमा चाहिँ एक किसिमको जागृति प्राप्त भइसकेको थियो। र प्रेरित 1:8 भएको जुन कुराहरू छ, त्यो प्रेरित 1:8 भएको भनिएको कुराहरू, प्रेरित 1:8 भनिएको परमेश्वर प्रभु येशूले भन्नुभएको थियो नि, त्यो चाहिँ यरूशलेमबाट सामरिया, सामरिया हुँदै यहुदिया हुँदै जानुपर्ने कुराहरू थियो पृथ्वीको अन्त्यसम्म। अनि हो यसरी परमेश्वरको योजना चाहिँ यहाँ क्रियाशील भएको कुराहरू हामी पाउँदछौँ। स्टेफनस मर्नुपर्ने थिएन यदि परमेश्वरको वचन चाहिँ सर र क्रियाशील भएको भएदेखि प्रियजनहरू। तर चाहिँ के भने ती पत्रुसहरू, ती प्रेरितहरू त ती यरूशलेमभित्र नै बसे, बाहिर गएनन्। तर आदेश चाहिँ बाहिर जाऊ भनेको थियो। तिमीहरूले पाइसकेपछि, तिमीहरूले महसुसको पवित्र आत्मा पाइसकेपछि तिमीहरू यसरी बाहिर सुसमाचार सुनाउँदै पृथ्वीको अन्त्यसम्म जाऊ, नेपालसम्म जाऊ, उता के भन्छ सगरमाथाको देशसम्म जाऊ भनेर भनेको थियो। तर चाहिँ के भनेदेखि पृथ्वीको अन्त्य भनेको के हो? सगरमाथाको देश, सबभन्दा टपमा, सबभन्दा माथि, सबभन्दा उच्चमा। सगरमाथा भनेको सबभन्दा माथि छ नि त, संसारकै सबभन्दा माथि। अनि सबभन्दा पर भनेको के हो? त्यही हो, सबभन्दा उकालोमा सबभन्दा माथि नेपालै पर्यो। त्यसपछि आएर ओह्रालोमा सबभन्दा तल अरू चाहिँ के भन्ने खाडी मुलुकहरू पर्यो। त्यसले गर्दाखेरि यहाँदेखि त्यहाँसम्म जाऊ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जाऊ भनेछ। खाडीतिर त हो नि ओह्रालो भने खाडी। नेपालभन्दा उच्च ठाउँमा को छ त? नेपालभन्दा उच्च ठाउँमा को बसेको छ? हामी त सबैको टाउकामा बसेका मान्छे हो नि। अनि हामी चाहिँ के भन्दै परमेश्वरको वचन हामीले प्राप्त गऱ्यौँ भनेदेखि हामी पनि एकदम इजरायल जस्तै हामी पनि शिरमा हुन्छौँ नि त। हामी त अलरेडी फिजिकल रूपमा हामी त सगरमाथा, हाम्रो सगर, म यहाँ चितवनमा बसेर के त, हाम्रो सगरमाथा त सबभन्दा टाउकामा छ नि त, सबैको शिरमा। त्यसले गर्दाखेरि हामी त सबभन्दा माथिका मान्छे हुनुपर्छ प्रियजनहरू। मानिसले बुझ्दैनन् हामी नेपालीहरू भनेको सबैको टाउको हो भनेर बुझ्नुपर्छ नि त। अनि आफ्नो विकसित हुनुपर्छ, परमेश्वरको वचनलाई लिनुपर्छ, परमेश्वरको वचन अनुसार गर्नुपर्छ। त्यो गर्यो भने त हामी त शिरका मानिसहरू हो नि त। परमेश्वरले हामीलाई शिरमा बनाउन चाहनुहुन्छ। अनि यहाँनिर आएर प्रियजनहरू हो, फिलिपले गरेको जुन सामरियामा गरेको जुन सुसमाचार, त्यसपछि आएर के भन्छ भनेदेखि पत्रुस र यूहन्नाले गरेको सेवा, अनि त्यहाँ पवित्र आत्माको सेवाकाई आदि इत्यादिबाट के कुरो देखियो त भन्दाखेरि प्रभु येशूले भनेको जुन कुरा, प्रभु येशूको आदेश क्रियाशील भएको कुराहरू पाउँदछौँ। अब त्यसपछि आएर यहाँबाट उता गएपछि प्रभु येशूले भनेको कुरा यरूशलेममा पनि सुसमाचार भयो, अब सामरियामा पनि भयो, हुँदै हुँदै अब पृथ्वीको अन्त्यसम्म कसरी परमेश्वरको गवाई पुग्छ भन्ने सम्बन्धमा हामी आगामी दिनहरूमा हेर्नेछौँ। आज चाहिँ हामीले यो कुरा बुझेका छौँ कि साँच्चै भन्यो भने परमेश्वरको के छ भनेदेखि सुसमाचारलाई को प्रभाव अथवा परमेश्वरको सुसमाचार फैलावटमा मानवको कठोरताले रोक्न सक्दैन भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसकारणले हामी उहाँको सुसमाचारको फैलावटको लागि हामी के गर्नुपर्छ त भन्दा उहाँसँग नै हामी पार्टनरसिप गर्नुपर्छ, साझेदारी गर्नुपर्छ। यो उहाँको खातिर होइन, कहिले पनि यो नसोचौँ, उहाँको खातिर होइन, यो त आफ्नो खातिर हो। उहाँको काम गरिदिएको कारणले हामीले के पाउनेछौँ त भन्दा इनाम पाउनेछौँ। इनाम, त्यो इनाम चाहिँ के हो त? त्यो इनाम चाहिँ उहाँले दिने, मुक्तिको मार्गमा लाने, स्वर्गमा लाने, शान्तिमा जिउन दिने, अनि उहाँले हाम्रो जीवन, हामीलाई सदाको जीवन दिने। यो प्रकारको इनाम परमेश्वरले सबैभन्दा ठुलो, मर्न नचाहने मानिसहरूलाई मर्नै पर्दैन, ल तिमी मर्न चाहँदैनौ, तिमी मर्न चाहन्न प्रभु, को चाहिँ मर्न चाहन्छ त? तपाईँलाई कसैलाई सोध्यो भने त मर्न चाहन्छस् भनेर सोध्यो भने कसले भन्छ मर्न चाहन्छु? चाहन्न भन्छ जसले पनि। यदि त्यो मान्छेको दिमाग बिग्रेको छैन भने तिमी मर्न चाहँदैनौ होइन, चाहन्न, ल तिमीलाई म मर्नै दिन्न, ल मैले भनेको मान, मैले भनेको एउटा कुरा मान, तिमीलाई तिमी मर्नै पर्दैन भनेर परमेश्वरले भनेको त हो। त्यसकारण हामी चाहिँ तपाईँले भनेको पनि मान्दिनँ, म मर्न पनि चाहन्न भन्दाखेरि हुन्छ त? त्यसले गर्दा प्रियजनहरू, हामी असाध्यै होसियारी प्रभु गरेर हामीले प्रभुको लागि बाइबल पढेको पनि होइन, प्रभुको लागि वचन मण्डली गएको पनि होइन, प्रभुको लागि सुसमाचार सुनाएको पनि होइन, आफ्नै आत्माको लागि, आफ्नै इनामको लागि हो प्रियजनहरू। त्यसकारण त्यो इनाम प्राप्त गर्नको लागि हामी जहिले पनि सजग हुनुपर्छ, जहिले पनि जागरुक हुनुपर्छ, जहिले पनि जागा भएर प्रार्थना गर्नुपर्छ प्रियजनहरू। कहिले पनि कठोर हुनु हुँदैन। परमेश्वरको वचन, परमेश्वरको सुसमाचार फैलावटमा हामी रोकावट हुनु हुँदैन।
जाओस्, परमेश्वरको वचन सरर जाओस्। हामी चाहिँ त्यसको रोकावट किन हुने, किन त्यो इनाम प्राप्त गर्नबाट हामी चाहिँ के भने वञ्चित हुने। त्यसकारण प्रियजनहरु, हामी मानव जातिको जस्तो सिमोनको जस्तो कठोरता नहोस्, तर चाहिँ के भने परमेश्वरको फैलावटमा हाम्रो पनि पार्टनरसिप होस् भनेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। हुन्छ, धेरै धन्यवाद दिन्छु आजको वचन सुन्नुभएको लागि। अनि यो वचन अरूलाई पनि सेयर गर्नुहोस्, अरूले पनि बुझ्न सकोस्, अरूले पनि सुन्न सकोस्, अनि अरूमा पनि जागृति प्राप्त हुन सकोस् भनेर हामी यही नै प्रार्थना गर्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.